घरबटे वाहन नजर गरिराख्नु भएको छ। योसँग सम्बन्धित केही गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी फुट ब्रेक भन्छौँ, डिस्क ब्रेक भन्छौँ, ह्यान्डल भन्छौँ, ह्यान्ड ब्रेक भन्छौँ, भाइजर भनेका हुन्छौँ। यस्तै गरी कार्बोरेटर, इन्डिकेटर, मडगार्ड, लेगार्ड, सेल्फ स्टार्ट, यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? केही गजब प्रकारका शब्दहरू छन्। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनाउँ। भाषा हाम्रो जननी हो। नेपाली भाषा क्षयीकरण नहोस्, नेपाली संस्कृति उपनिवेश नबनोस्। के भन्दो रहेछ जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न थोर बहुत मात्रामा भए पनि टेवा पुग्नेछ। वाहनसँग सम्बन्धित कतिपय शब्दावलीहरू मैले अगाडिका चरणमा पनि जानकारी गराएँ। आज केही यी शब्दहरू छन्, जस्तै अब हामी फुट ब्रेक भन्छौँ। फुट ब्रेक पनि अङ्ग्रेजी शब्द हो। यसलाई पाउ गतिरोधक भनेर पनि भनिन्छ। अरू पनि अर्थ हुन सक्छन् यसका। डिस्क ब्रेक भन्छ, चक्र विरामक रोधक भनेर पनि भनिन्छ डिस्क ब्रेकलाई। ह्यान्ड ब्रेक भन्छौँ, हस्त विरामक नियन्त्रक भनेर पनि भनिन्छ ह्यान्ड ब्रेकलाई। भाइजर भन्छौँ, यसलाई मुखावरण, सुरक्षात्मक पर्दा अथवा वायुरोधी सिसा भनेर पनि भन्छ भाइजरलाई। अरू पनि अर्थ छन् यसका। कार्बोरेटर भन्छ, यसलाई इन्धन वायु मिश्रण यन्त्र भनेर भनिन्छ। यस्तै गरी इन्डिकेटर भन्छौँ, यसलाई सङ्केत दीप भनेर पनि भनिन्छ, सङ्केत सूचक दीप भनेर पनि भनिन्छ। मडगाड भन्छौँ, यसलाई मृतिका वरण अथवा हिलो रक्षक भनेर पनि भनिन्छ, यसको पर्यायवाची रूप। लेगाड भन्छौँ, यसलाई पाउ कवच, पाउ रक्षा भनेर पनि भनिन्छ। यस्तै गरी सेल्फ स्टार्ट भन्छौँ, स्वचालित आरम्भ, स्वचालित सुरुवात भनेर पनि भन्छ। विभिन्न छन् यसका शब्द, अरू पनि यसका अर्थहरू हुन सक्छन्। म आगामी समयमा पनि समेट्दै जानेछु। कृपया खोज अनुवाद युट्युब च्यानलको साथमा रहनुहोला। च्यानलमा नवीन हुनुहुन्छ भने हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ।